नजर नलाउ भाटु मलाई छोडेर, मोहनी लगायौ कि मन्तर गरेर, जुल्फी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर।
आहा, बहिनीको आवाज कति मिठो आवाज, यो आवाजलाई जति प्रशंसा गरे पनि पुग्दैन है। कस्तो लाग्यो बहिनीको आवाज हजुरहरूलाई?
एकदम राम्रो लाग्यो, जति सुन उति सुनिस लाग्यो, जति हजुर हजुर हजुर।
सुनौँ सुनौँ लाग्ने। कस्तो लाग्यो हजुरलाई?
ल
ए राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो? राम्रो लाग्यो?
हजुर।
यतिको मिठो आवाज सुन्नुभएको थियो योभन्दा अगाडि?
नै थिएन।
थिएन थिएन
लास्टै मिठो गाउनुहुन्छ है।
हजुर, लास्टै।
ओके, अब हामी यो उहाँलाई चाहिँ ट्याक्कै बाटोमा भेटाएका छौँ।
यो बच्चाले
हजुर
एकदमै राम्रो छ बहिनीको स्वर। यो मिडियालाई सबैले लाइक सेयर सब्सक्राइब गरेर बहिनीलाई अझै पनि माथि उचाइमा पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। हाम्रो छिमेकी बहिनी मान्छे पनि सानी, स्वर पनि एकदमै मिठो, हामीलाई खुसी लागिरहेछ।
है, पक्कै पनि
हाम्रो सानो नानीको प्रतिभा एकदम धेरै धेरै राम्रो छ। धेरै धेरै हजुरहरूलाई यहाँसम्म आइदिनु भयो, नानीको
पक्कै पनि
गाउँघरमा
इन्टरभ्यू ल्याइदिनु भयो, नानीहरूलाई अलि अझ माथि उचाइमा पुर्याउन
अरू बच्चाहरूले नि हौसला पाउन् न, गर्नुपर्छ हामीले भनेर।
मद्दत गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पक्कै पनि हामीलाई पनि एकदम खुसी लागिरहेको छ यति राम्रो प्रतिभालाई लाखौँ दर्शकहरू माझ पुर्याउन पाउँदाखेरि म त एकदमै खुसी छु। अब हामी यो बाटोमा भेट भयौँ है, आज कस्तो संयोगवश तपाईँ हामी सबैजना भेट भयौँ। अनि यहीँ राख्ने कि लग्ने घरतिर?
लग्ने
घर कहाँ अरे
हजुर, घर रुकुम हो।
हजुर? घर कहाँ अरे? रुकुम। अनि यहाँ चाहिँ के गर्नुहुन्छ?
अलिकति बेसरी बोल
पढ्छु।
पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ?
सातमा।
अनि यहाँ को को बस्नुहुन्छ नि दाङमा?
मम्मी बाबा भाइ म।
हो, कसले धेरै माया गर्नुहुन्छ हजुरलाई?
सबै।
सबैको प्यारी हो? ओके, अनि हामीलाई लग्ने कि नलग्ने त उता घरसम्म?
लग्ने।
लग्ने हुन्छ। हामी बहिनी सुरक्षाको घरसम्म पुग्नेछौँ। यो घरभन्दा पनि उहाँहरू चाहिँ पढ्नको लागि, बहिनी विशेष गरी बहिनी र बहिनीको भाइ यहाँ पढ्नको लागि बसिराख्नु भएको छ। उहाँको घर चाहिँ रुकुममा हो होइन? जाउँ त, लिएर नजाने मलाई कि यहीँ राख्ने कि दाइलाई के मिठो के खुवाउनुपर्छ भनेर हो कि के हो?
जाने
होइन।
हो, जाम भन्नु पऱ्यो नि त त्यसो भए दाइलाई।
जाने।
मैले देखेको छैन हजुर घर।
म देखाइदिन्छु।
ल देखाउनुहोस् त, ल त्यसो भए लगाउ त नि। अहिले हामी यो दाङको तुलसीपुरमा भेट्यौँ हजुरलाई। हजुरको घर चाहिँ कता अरे?
रुकुम।
रुकुम। रुकुम चाहिँ कुन ठाउँ?
सानीभेरी गाउँपालिका वडा नम्बर 6 देउता कलेज।
अनि यहाँ को को बस्नुहुन्छ? तपाईँले के गर्नुहुन्छ यहाँ बसेर?
बाबा मम्मी भाइ म बस्छौँ अनि पढ्दैछु।
पढ्दै हुनुहुन्छ? ए, कतिमा पढ्नुहुन्छ हजुरले अहिले?
सातमा।
सातमा पढ्दै हुनुहुन्छ। अब हामी यहाँ बसिराख्ने त होइन होला है। तपाईँ यहाँ जहाँ बस्नुहुन्छ अहिले चाहिँ यहाँ चाहिँ को को हुनुहुन्छ तपाईँहरूको आफन्तहरू को को हुनुहुन्छ?
यहाँ बाबा मम्मी भाइ बाजे।
हजुर, को को हुनुहुन्छ अरे?
बाबा मम्मी भाइ म बाजे